व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम खेलका कुरामा। हामी यस कार्यक्रममा आज बडी बिल्डर महेश्वर महर्जनजीसँग कुराकानी गर्दैछौँ र ब्रेकपछि पुनः कार्यक्रमलाई कन्टिन्यू गर्न चाहन्छु।
हजुर,
र यहाँले गोल्ड मेडल जित्नु भएको छ जुन भुटानमा भएको थियो 50th एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा, र यसको अनुभवहरू सुनाइदिनुहोस् न।
हजुर। अब यो जुन मतलब भुटानमा भयो होइन, अब यो चाहिँ खास 48 राष्ट्र चाहिँ 48 विभिन्न राष्ट्रबाट चाहिँ खेलाडीहरू आएर चाहिँ मतलब प्रतिस्पर्धा हुने हो। अब यो मध्ये पनि अब चाहिँ मेरो वेट क्याटेगोरीमा मेरो चाहिँ खास 75 हो। 70 पहिला चाहिँ म 70मा खेल्थेँ इन्टरनेसनल गेमहरू, अनि अहिले चाहिँ मैले अपग्रेड गरेर चाहिँ 75मा खेलेँ। अनि मेरो वेट क्याटेगोरीमा चाहिँ 14जना टोटल चाहिँ 14जना पार्टिसिपेन्टहरू थियो। अब हेर्दाखेरि सबैजना त्यस्तै मतलब कम्पिटिसन भन्ने बित्तिकै त सबैजना चाहिँ अराउन्ड हाराहारी सबैमा 19-20को मात्र फरक हुने हो। अब आफूले त्यो टाइममा एक्सपेक्ट पनि गरेको थिएन कि आफूले गोल्ड मेडल ल्याउँछ भनेर, किनभने अब इन्टरनेसनल गेम भन्ने बित्तिकै त पहिला त एकदम टफ नै हुन्छ होइन। अनि पहिला पनि विभिन्न चाहिँ इन्टरनेसनल गेमहरू एटेन्ड गरेर आफूले जुन सोचेर चाहिँ मतलब जस्तै मतलब म मेडल एचिभ गर्छु भनेर जुन हिसाबले जुन सोच लिएर चाहिँ मतलब बाहिर गएँ होइन, बाहिर गएर पनि जब चाहिँ मेडल टच भएन होइन, त्यो बेलामा चाहिँ एकदम मतलब एउटा मतलब एकदम डिप्रेस चाहिँ हुन्थ्यो होइन। अब यत्रो आफूले मिहिनेत गरेर पनि चाहिँ मेडल आएन भन्ने हिसाबले होइन। अब त्यो बेलामा चाहिँ भुटानमा चाहिँ मैले चाहिँ अरू ट्रेनिङहरूभन्दा त अलिकति डिफ्रेन्ट नै मैले चाहिँ अर्कै चाहिँ मतलब सबै मेरो चाहिँ चार्टहरू जुन मेरो चाहिँ स्टेप्सहरू सबै मैले चाहिँ चेन्ज डिफ्रेन्ट ट्रेनिङ नै मैले अर्कै मतलब डिफ्रेन्ट गरेर मैले त्यो हिसाबमा चाहिँ गएँ। अब कम्पिटिसन टफ भए पनि जब चाहिँ 14जना मध्ये सेकेन्ड राउन्डमा चाहिँ अब त्यसमा चाहिँ बेस्ट फाइभको मात्र नाम आउँछ, बेस्ट फाइभमा चाहिँ आफू पऱ्यो। जे होस् अब त्यो जुन मतलब उनीहरूले रिजल्ट निकाल्दाखेरि बेस्ट फाइभ पर्दाखेरि त्यो बेला एकदम खुसी भयो, एटलिस्ट बेस्ट फाइभमा भने बेस्ट फाइभ पनि पऱ्यो।
जित्छु कि क्या हो जस्तो फिल पनि भयो त्यो टाइममा?
हजुर हजुर भयो, त्यो टाइममा चाहिँ भएको थियो। अब बेस्ट फाइभसम्म आइसकेपछि त आफूले इभन अब ब्याङ्ककमा पनि चाहिँ 7 मिस्टर वर्ल्ड पनि मैले एटेन्ड गरेको थिएँ। 7 मिस्टर वर्ल्डमा चाहिँ मतलब त्यसमा 17जनामा चाहिँ बेस्ट फाइभ, त्यसमा पनि बेस्ट फाइभमा आएको थिएँ, तर चाहिँ बेस्ट फाइभमध्ये चाहिँ फोर्थ भएको थियो त्यो टाइममा होइन। अनि यसमा चाहिँ अनि अब जस्तै 5जनामा सेलेक्ट भयो, जम्मा 5जना मतलब सेलेक्सनमा 5जना सेलेक्ट भयो। त्यसपछि अब त्यसै गरी पहिला फिफ्थको नाम फोर्थको नाम गरेर जान्थ्यो। अनि नर्मली जस्तो नाम लिँदाखेरि चाहिँ अब बेस्ट अफ थ्री, जब फिफ्थ र फोर्थको नाम लिएपछि त 3जना मात्र बाँकी हुने भयो। 3जनामा चाहिँ अब जस्तै अब ल आफूले जे भने एचिभ चाहिँ मेडल चाहिँ टच भयो भन्ने हिसाबले मनमा गयो होइन। अनि त्यसै गरी थर्ड पनि गयो, फोर्थ पनि हुँदाखेरि मतलब सेकेन्ड पनि जाँदाखेरि चाहिँ आफूले जब चाहिँ त्यो मोमेन्ट थियो एकदम अब जस्तै एकछिन चाहिँ म एकदम अगमगेँ, I was silent होइन, मैले केही पनि बोल्नै सकेन।
त्यो टाइममा जब तपाईँको नाम एनाउन्स भयो विनर भनेर, के चाहिँ सुरुमा दिमागमा आउँदो रहेछ, मनबाट के कुरा खेल्दो रहेछ त सुरुमा?
हजुर हजुर हजुर। होइन त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब फर्स्टमा त अब जुन मैले चाहिँ जिम मैले स्टार्ट गरेँ नि त्यो टाइममा चाहिँ मलाई घरको फ्यामिलीको मान्छेहरूले चाहिँ मलाई जिम गर्न गाह्रो छ, जिम गर्न नजाऊ होइन। अब त्यो बाहेक चाहिँ अब यहाँ विभिन्न नेसनल गेमहरूको चाहिँ जुन मतलब अब त्यहाँ पनि धेरै एररहरू त हुन्छ होइन, आफूले गर्न नसकेको। जस्तै अब आफूले जुन पोजिसनमा एचिभ गर्छु भनेर चाहिँ नेसनल गेमहरू खेल्छ जब त्यो कुरा हुँदैन होइन, त्यस्तो कुराहरू चाहिँ एकदम चाहिँ माइन्डमा ब्लिङ्क हुन्थ्यो होइन। अब त्योभन्दा पनि कस्तो भन्दाखेरि अब धेरै कुराहरू दिमागमा आउँछ होइन, तर एकछिनको लागि चाहिँ कस्तो भयो भन्दाखेरि अब जस्ट ब्ल्याङ्क नै भयो कि एकछिनको लागि चाहिँ। जस्ट अब चाहिँ आफूले चाहिँ जुन एक्सपेक्ट गरेर जस्ट म मेडल मात्र टच गर्छु भन्ने हिसाबले गयो, अब गोल नै आएपछि त होइन, त्यसमा त अब अलिकति आफूले चाहिँ के पनि बोल्नै सकेन कि एकछिन चाहिँ।
सबैभन्दा सुरुमा कोही मान्छेलाई सम्झिनु भयो, फ्यामिली मेम्बर या कसैलाई?
हजुर फ्यामिली मेम्बरमध्ये सबैभन्दा फर्स्टमा चाहिँ मैले मेरो ममलाई सम्झेँ।
मम्मीलाई सम्झिनु भयो?
ममले चाहिँ मलाई धेरै प्रेसर दिनुहुन्थ्यो कि त्यो हजुर
मम्मीले नगरेको भए हुन्थ्यो भन्नुहुन्थ्यो नि त। अनि मम्मीले यो कुरा सुनेर सँगसँगै फ्यामिली मेम्बर, रिलेटिभ्स, फ्रेन्ड सर्कलहरूले यो कुरा सुनेर कस्तो फिडब्याक्सहरू दिनुभयो त यहाँलाई?
हजुर। अब फर्स्टमा चाहिँ कस्तो भन्दाखेरि जब मैले चाहिँ 13 धर्मसी फर्स्ट टाइम खाएँ होइन, त्यो बेलामा चाहिँ ममले हेर्न आउनुभएको थियो हाम्रो मतलब सभागृहमा होइन। त्यो बेलामादेखि नै मलाई ममले चाहिँ त्यसपछि मलाई रोक्नु भएन क्या। जब मैले चाहिँ अब जस्तै गोल्ड मेडलहरू ल्याएँ नेसनल गेममा होइन, त्यसपछि मलाई रोक्नु भएन। ममले नर्मल्ली अब हुन्छ तिमीले हेरेर गर भनेर भन्नुहुन्थ्यो होइन। अनि जस्तै अब फ्रेन्ड सर्कलमा पनि अब मेरो आफ्नै कलिगहरू छ होइन, अब जसलाई चाहिँ मैले चाहिँ मतलब सपोर्ट गरेको छु, प्लस मलाई धेरैजना चिन्ने चाहिँ मेरो आफ्नो दाइ भाइहरू हुनुहुन्छ, सबैजना मेरो फ्यानहरू हुनुहुन्छ होइन। अनि अब जब त्यो न्युज पब्लिस भयो उनीहरू सबैजना मतलब अब किन भन्दाखेरि डेफिनेटली खुसी त हुन्छ होइन। अब अहिलेसम्म चाहिँ बडी बिल्डिङमा चाहिँ जुन यो चाहिँ एसियन गेममा चाहिँ गोल्ड मेडल आयो, त्यो एउटा चाहिँ खास नेपालको लागि एउटा हिस्ट्री नै भयो होइन। नेपाल बडी जस्तै नेपाल बडी बिल्डिङमा कुनै पनि इन्टरनेसनल गेममा ब्रोन्ज मेडल सिल्भर मेडल ल्याउनेहरू दाइहरू धेरै हुन्थ्यो होइन। अब पहिला जस्तै अब सचित दाई हुनुहुन्थ्यो, त्यसपछि श्याम श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो होइन, त्यसपछि ज्ञान धेरैजना छन् होइन। अनि अब यो चाहिँ मतलब गोल्ड मेडल चाहिँ अब नेपालको लागि चाहिँ एउटा चाहिँ मतलब हिस्ट्री नै भयो। अब सबैजना सबै ठाउँबाट चाहिँ एउटा कङ्ग्रेचुलेसन बधाई त सबै ठाउँबाट, एभ्री वान वाज भेरी happy होइन।
हजुर, एकपछि अर्को सफलताको शिखर चुम्दै हुनुहुन्छ यहाँले र नेपालमा आयोजना भएको मिस्टर नेपालको 2 टाइम्समा टाइटल विनर पनि भइसक्नु भएको छ।
हजुर
सँगसँगै मिस्टर हिमालयमा 3 गोल्ड मेडल्स पनि यहाँले जितिसक्नु भएको छ।
हजुर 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 हजुर।
ती दुई टाइमको आफ्नो अनुभवहरू चाहिँ सेयर गरिदिनुहोस् न।
अब खास यस्तो हो, अब फर्स्ट टाइम चाहिँ मैले 2005मा चाहिँ 10 धर्मश्री मैले पार्टिसिपेट गरेँ, अघि पनि मैले भनेँ होइन। त्यो हुँदाखेरि त्यसमा फर्स्ट एचिभमेन्टमा आफ्नो वेटमा चाहिँ अब बेस्ट अफ सिक्समा फिफ्थ हुनु भनेकै ठुलो कुरा हो, किनभने अब आफू स्टेजमै जान मतलब स्टेजमै स्टेप्स गर्न नसक्ने कन्डिसन थियो त्यो टाइममा होइन।
त्यो माथि पनि साइड नेचरको भनिहाल्नु भयो अघि।
त्यो माथि पनि साइड नेचरको थियो होइन। मैले इभन मैले स्कुल टाइममा पनि मलाई माइक दियो भने I was shake, म एकदम सेक हुन्थेँ होइन।
हजुर
अब त्यो टाइममा अब त्यसरी एउटा ट्रङ्क लाएर बडी सो गर्ने भनेको मेरो लागि अब अरूलाई सजिलो होला, तर मेरो लागि त्यो भने एकदम एकदम टफ थियो क्या मेरो लागि चाहिँ होइन।
हजुर
इभन मैले चाहिँ आफ्नो पर्फर्म देखाएँ मैले होइन, फिफ्थ भएँ, ह्याप्पी थियो। अब त्यसपछि सेकेन्ड चाहिँ अब त्यसै गरी चाहिँ अरू पनि मैले जस्तै सेकेन्ड मिस्टर हिमालय लिएँ, थर्ड लिएँ होइन। अनि त्यसमा चाहिँ अब कस्तो भन्दाखेरि एकैचोटि त मैले गोल्ड मेडल पाएको चाहिँ होइन। अब त्यसमा पनि अब मिस नेपालहरू पनि खेलेँ। अनि अराउन्ड फोर्थ कि फिफ्थ टाइममा चाहिँ अब फर्स्टमा चाहिँ हाम्रो यो नेपालगञ्जमा भएको थियो यो 15th मतलब मिस्टर नेपाल, त्यसपछि 15 र 16 त्यो दुइटा खाएँ।
हजुर।
अनि हिमालय चाहिँ सेकेन्ड थर्ड फोर्थ चाहिँ मैले चाहिँ गोल्ड मेडल चाहिँ मतलब प्राप्त गरेँ होइन। अब त्यो टाइममा कस्तो भन्दाखेरि अब दुई तिनवटा गेम खेलिसकेपछि चाहिँ अब जस्तै फर इक्जाम्पल यो जस्तै एसियन गेममा जस्तै कि अब इन्टरनेसनल गेम खेल्यो होइन। अब पहिला भियतनाममा खेलेँ, त्यो एउटा मेरो लागि एकदम ठुलो एक्सपिरियन्स भयो होइन, किनभने कम्प्युटरहरू त्यस्तो आउँछ भनेर मैले इमेजिन गरेको थिएन कि त्यो जुन मतलब आफूले एउटा फर्म आफूले चाहिँ ओहो आफ्नो एकदम राम्रो छ म जित्छु भनेर जुन एउटा फर्म लिएर आफ्नो बडी फर्म लिएर जान्छ होइन, बाहिरको इन्टरनेसनल खेलाडीहरू देखिसकेपछि मैले ओहो यस्तो हुँदैन रहेछ है, आफूले जुन सोचेको त्यो आफ्नो एक्सपेक्ट भन्दा पनि आउट अफ एकदम ट्र्याक नै बाहिर नै हुन्छ कि त्यो उनीहरूको जुन मतलब एउटा शरीरको मतलब उनीहरूको प्रिपरेसनदेखि लिएर सबै कुरा एकदम मतलब डिफ्रेन्ट नै हुन्छ कि। अनि त्यसै गरी चाहिँ 47 एसियन खेलेँ, त्यसपछि 6 मिस्टर वर्ल्ड खेलेँ, 6 मिस्टर वर्ल्डमा अझ राम्रो भयो होइन, त्यसमा पनि मैले एचिभ गर्न सकेन। अब यसरी त भएन होइन, अब चाहिँ मेरो टच गर्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ मतलब सेभेन मिस्टर वर्ल्ड खेलेँ। त्यसमा चाहिँ अब 17 जनामा बेस्ट 5माबाट पनि फोर्थ आएँ। ल अब त फोर्थसम्म त भयो, अब एटलिस्ट अब एउटा फेरि म नेक्स्ट खेल्छु भनेर चाहिँ त्यसरी चाहिँ अब एउटा कुरा कस्तो हुनुपर्छ भन्दाखेरि एउटा पछि अर्को चाहिँ एउटा गेम पछि अर्को गेम जाने बेलामा चाहिँ आफूले चाहिँ अपडेट गर्नै पर्छ कि त्यो होइन। त्यो अपडेट भयो भने चाहिँ आफूले मतलब राम्रो एचिभ गर्न सक्छ भन्ने आफ्नो मनबाटै हुन्छ होइन। अब त्यसै गरी अब एउटाबाट अर्को गेम खेल्दाखेरि चाहिँ मेरो चाहिँ मतलब डिफ्रेन्ट नै थियो भनौँ न होइन, एउटा मिहिनेतको हिसाबले चाहिँ मतलब डिफ्रेन्ट नै थियो। अनि जसरी त्यसरी एचिभ गर्दै गएँ होइन, अब अपडेट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पहिला अब नेसनल गेममा पनि त्यस्तै थियो। अब फर्स्ट टाइम खेलेँ फिफ्थ भयो, सेकेन्ड टाइम खेलेँ थर्ड भयो, त्यसरी गर्दै गएपछि होइन अब त म आफ्नो वेटमा म जे होस् मैले पार्टिसिपेट गरेपछि चाहिँ म गोल्ड मेडल नै खान्छु भन्ने मेरो सोच भयो कि त्यसपछि त्यही हिसाबमा प्रिपेरेसन गर्दै गएँ होइन। अनि त्यसरी नै चाहिँ मैले चाहिँ यो 15 र 16 मिस्टर नेपाल र अनि चाहिँ तिनवटा चाहिँ थर्ड फोर्थ र फिफ्थ चाहिँ मतलब मिस्टर हिमालयमा चाहिँ मैले गोल्ड मेडल लिएको। त्यही मतलब गोल्ड मेडलको बेसमा नै चाहिँ मतलब इन्टरनेसनल गेमहरूमा चाहिँ एटेन्ड गरेर बाहिर जाने हो।
जुनसुकै फिल्डमा आफू हुँदा पनि त्यहाँ एडभान्टेज सँगसँगै डिसएडभान्टेज जोडिन आउँछ र एज अ बडी बिल्डर यहाँको लाइफमा एडभान्टेजहरू चाहिँ के के छ?
हजुर हजुर। अब एडभान्टेज भन्ने बित्तिकै त अब फर्स्टमा त आफू फिट हुने त्यो अब हेल्थ is well भन्ने जस्तै होइन, सबभन्दा फर्स्टमा भनेको अब आफ्नो हेल्थ नै राम्रो भइसकेपछि त्योभन्दा ठुलो एडभान्टेज त केही पनि छैन होला सायद होइन। मान्छेको पैसा मात्र भयो भने पनि त हुँदैन। अब फिट हुने हिसाबले चाहिँ अब सबैभन्दा ठुलो ठुलो एडभान्टेज भनेको त्यही हो। अब डिसएडभान्टेज भनेको कस्तो भन्दाखेरि अब कुनै कुरा चेन्जको लागि त मतलब उसलाई केही अपडेट त गर्नुपर्छ होइन, केही कुरा मतलब चल्नु पऱ्यो, चलाउनु पऱ्यो, गर्नु पऱ्यो होइन, इन्भेस्ट गर्नु पऱ्यो कुनै पनि। अब हामीले कुनै बिजनेस गर्दाखेरि हामीले इन्भेस्ट गरेर जस्तो इन्भेस्ट नगरिकन त बिजनेस हुँदैन। त्यसै गरी अब आफ्नो आफ्नो जुन शरीर छ, जुन मतलब बडी स्ट्रक्चर छ, त्यसको चेन्ज गर्नको लागि त आइदर त्यसलाई बढाउनु पऱ्यो या मतलब घटाउनु पऱ्यो होइन। अब बढाउनको लागि चाहिँ हामीले बडी एक्सर्साइज गर्नु पऱ्यो, बडी चाहिँ वर्क चाहिँ मतलब खानाहरू इन्टेक गर्नु पऱ्यो होइन। अब टोनिङको लागि पनि डाइटहरूमा बसेर चाहिँ त्यसै गरी चाहिँ टोनिङको चाहिँ वर्कआउटहरू गर्नु पऱ्यो होइन। अब जब त्यो जस्तै अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो जुन हाइट र वेट छ होइन, त्योसँग चाहिँ आफ्नो जुन एज र हाइटसँग चाहिँ कहिले पनि बडी वेट चाहिँ हाम्रो मिल्दैन कि।
हजुर।
अब त्यो चाहिँ अलिकति त्यो भयो भने चाहिँ अलिकति हेल्थमा चाहिँ प्रब्लम चाहिँ हुन्छ, तर त्यो भनेको सर्टेन टाइमको लागि हो होइन, सर्टेन टाइमको लागि हो। अनि त्यो चाहिँ पछि फेरि हामीले मेन्टेन गर्न मिल्छ। अब मेन चाहिँ अब बल्किङ फेजमा भन्दा पनि कट अफ टाइममा चाहिँ अब कस्तो हुन्छ भन्दा एउटा प्रिपेरेसनको हिसाबमा चाहिँ जब आफू डाइटमा बस्छ होइन, त्यसपछि आफ्नो इम्युन सिस्टम मतलब एउटा नेचुरल चाहिँ इम्युनिटी पावर चाहिँ एकदम कम हुन्छ कि। अब जस्तै अब हाम्रो डाइट बस्ने बित्तिकै चाहिँ फुल प्लेन चाहिँ एकदम नर्मल बोइल खानाहरू खानु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ हल्का प्रेसर लो हुने चान्सेसहरू हुन्छ होइन। अनि अब अलिकति सफर चाहिँ हुन्छ जो कट अफ गर्ने बेलामा चाहिँ होइन। अब प्रेसर लो हुने बित्तिकै वर्कआउटहरू गर्न सक्दैन होइन। अब त्यो सबै ब्यालेन्स गर्ने बेलामा चाहिँ अलिकति गाह्रो फिल हुन्छ, त्यही हो डिसएडभान्टेज।
नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा बडी बिल्डरले के कस्ता प्रब्लम्सहरू चाहिँ फेस गर्नुपर्छ ट्रेनिङ्सहरूदेखि लिएर?
अब एउटा यसमा चाहिँ कस्तो कुरा हुन्छ भन्दाखेरि खासै प्रब्लम चाहिँ छैन यहाँ नेपाल। अब जस्तै सबै अरू देशहरू जस्तै नेपालमा पनि बडी बिल्डरहरू सबैजना अपडेट भएरै आइरहेको छ मैले देखेको अनुसार होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा चाहिँ एउटा चाहिँ के चिजको कमी छ भन्दाखेरि मैले चाहिँ जोस मेरो भ्युजलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ ल्याक अफ नलेज छ कि। अब इभन मेरो चाहिँ जुन मतलब मिडियामा जो मतलब सोसियल मिडियामा जस्तै मेरो फेसबुकहरू भयो, इन्स्टाग्रामहरू भयो, मेरो फ्यान पेजहरू भयो, विभिन्न अल ओभर the नेपालमा जति पनि चाहिँ मतलब फिटनेस सम्बन्धी क्रेजहरू छ नि, उहाँहरूले चाहिँ अलिकति फिटनेस गर्छु, अलिकति जिउ बनाउँछु भन्ने, अलिकति मोडल टाइपको जिउ बनाउँछु भन्ने हिसाबले चाहिँ या मतलब बडी बिल्डर बन्छु भन्ने हिसाबले क्वेसन्सहरू गर्नुहुन्छ नि होइन। अनि it is totally unprofessional के। अब त्यो एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि प्रोफेसनली सोध्ने र थाहा नभइकन सोध्ने भनेको डिफ्रेन्ट हुन्छ। केही कुरा सोध्नुको लागि पनि त अब हामीले ए मैले यो कुरा सोध्दैछु कसरी सोध्ने है भन्ने एउटा चाहिँ मतलब टपिक हुन्छ होइन। अब त्यसमा चाहिँ त्यो जुन मान्छेहरूलाई आइडिया नभइकन सोद्धाखेरि चाहिँ मलाई चाहिँ त्यसको एन्सर गर्न एकदम गाह्रो हुन्छ कि होइन। अब नर्मली जति पनि अब जस्तै बाहिरबाट मलाई कस्तो क्वेसन आउँछ भन्दाखेरि एज म एकजना बडी बिल्डर मैले आफ्नो पर्फर्म देखाएँ, अब मेरो फ्यान्सहरू धेरै छ, इभन त्यो फ्यान्सहरूमध्ये पनि चाहिँ मलाई चाहिँ अब कोही कसैले चाहिँ कसो सोध्नुहुन्छ भन्दाखेरि महेश दाइ म तपाईँको जस्तै बडी बनाउँछु, मलाई चाहिँ तपाईँको वर्कआउट चार्ट, डाइट चार्ट अनि सप्लिमेन्टहरू कसरी खाने सबै पठाइदिनुहोस् भन्छ कि होइन। अब त्यो अनुसार त मैले त उनीहरूलाई सबै कुरा प्रोभाइड गर्न त मैले चाहिँ प्रोभाइड गर्न सक्छु होइन, तर मैले त्यसको लागि कस्तो हुन्छ भन्दाखेरि सबै मान्छेको डाइट चार्ट, वर्कआउट चार्ट र सप्लिमेन्ट खाने इन्टेक एउटै हुँदैन कि। अब त्यो डाइट चार्ट एउटै बन्ने हो भने त सबैको मतलब बडी स्ट्रक्चर त्यस्तै हुने भयो होइन। अब किन भन्दाखेरि हाइट अनुसार, वेट अनुसार, त्यही अनुसार चाहिँ उसले चाहिँ वर्कआउट गर्ने हो, बडी चार्ट मतलब बडी उसको चाहिँ मतलब यो के भन्छ डाइट चार्ट मेन्टेन गर्ने हो होइन। अब सबैले खाने चाहिँ क्वान्टिटी एउटै हुँदैन होइन, त्यो मतलब कसरी खाने त्यो सबै कुरा डिफ्रेन्ट हुन्छ कि। त्यो कुराहरू चाहिँ ल्याक अफ नलेजले गरेर चाहिँ त्यो एउटा चाहिँ प्रब्लम छ नेपालमा। अनि अर्को त अब जस्तै इक्विपमेन्टहरू पनि अल टोटल सबै पाउँदैन यहाँ, बाहिर जस्तो हुँदैन होइन। अब यहाँ अब नर्मल इक्विपमेन्टहरू मात्र पाउँछ प्रायः होइन, जुन चाहिँ एडभान्स इक्विपमेन्टहरू चाहिँ यहाँ हाम्रोमा चाहिँ आएको छैन। अब त्यो कम्पनीहरू पनि धेरै कम छ, दुईवटा तिनवटा मात्र छ होइन इक्विपमेन्ट चाहिँ मतलब इम्पोर्ट गर्ने। अब उनीहरूलाई चाहिँ अब हामीले इभन चाहिँ सल्लाह गरेर हुन्छ यस्तो खालको ल्याउनुहोस्, त्यस्तो खालको ल्याउनुहोस् भनेर, तर उनीहरूले भने सबै चाहिँ ल्याउन सकेको छैन, त्यही हो।
कार्यक्रमको लगभग लगभग अन्तिम अवस्थामा छु। अन्तिम प्रश्न गर्न चाहन्छु यहाँलाई, यहाँको सम्पूर्ण फ्यान सँगसँगै यहाँको वेल विशरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त अब जुन अब अहिलेसम्मको यो जुन अराउन्ड 20-21 वर्षको अन्तरालमा म अहिले यहाँ पुगेर जुन मैले आफूले एउटा ठुलो एचिभ गरेँ होइन, मतलब नेपालको लागि मैले गोल ल्याएँ। अब सबै अब त्यो ल्याउनु भनेको चाहिँ नर्मली मेरै आफ्नो मिहिनेतले मात्र त त्यो मतलब डेफिनेटली हुँदैन। मलाई सपोर्ट गर्ने चाहिँ स्पेसली मेरो फ्यामिलीहरू, मेरो आफ्नो कलिगहरू होइन, मेरो चाहिँ मतलब फ्यानहरू, उहाँहरूको सबैको चाहिँ एउटा एउटा विशेषले गर्दा पनि यो चाहिँ अहिले मेरो चाहिँ एउटा ड्रिम भनौँ न होइन, त्यो मेरो कम्प्लिट भयो। सबैलाई म मेरो मतलब हृदयदेखि सबैलाई thank you भन्न चाहन्छु। अब जस्तै अपकमिङ गेमहरूमा पनि मतलब मलाई साथ दिइदिनु होला, यसको लागि सबैजनाबाट चाहिँ मैले अपेक्षा राखेको छु।
हजुर, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, समय निकालेर हाम्रो स्टुडियोमा कार्यक्रमको लागि आइदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
आजको यस कार्यक्रममा महेश्वर महर्जनसँग हामीले कुरा गऱ्यौँ, उहाँको जीवन भोगाईको बारेमा, सँगसँगै उहाँको खेल जीवनको बारेमा पनि कुराकानी गऱ्यौँ। भोलि फेरि हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग खेल क्षेत्रको बारेमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण खेल जगतलाई माया गरौँ, सँगसँगै सम्पूर्ण खेल क्षेत्रलाई सम्मान गरौँ। डिसम स्पोर्ट्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।